नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग निमावि तहको तयारी सम्बन्धित विशेष श्रृङ्खलामा। आजको यो भिडियोमा हामी समेट्नेछौँ सम्भावित नमुना प्रश्नहरू र तिनका सरल उपयोगी उत्तरहरू, विशेष गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञान भन्ने खण्डमा केन्द्रित भएर। यदि तपाई शिक्षक बन्ने सपना बोकेर मेहनत गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै उपयोगी साबित हुनेछन्। सुरु गरौँ आजको पहिलो प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, शैक्षिक दार्शनिकहरूमा जन डेवीको प्रगतिवादी दृष्टिकोणले शिक्षण सिकाइमा के प्राथमिकता दिइन्छन्? अप्सन ए विषयवस्तुमा आधारित पाठ्यक्रम, बी शिक्षक केन्द्रित विधि, सी विद्यार्थीको अनुभव र चासो, डी परम्परागत मूल्यहरू। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको अनुभव र चासो। प्रगतिवाद अन्तर्गत जन डेवीले शिक्षालाई बालबालिकाको अनुभव, चासो र आवश्यकताको आधारमा बनाउनुपर्छ भनेका छन्। उनले शिक्षा जीवनका लागि हो मात्र होइन, शिक्षा आफै जीवन हो भनेका छन्। प्रश्न नम्बर 2, समग्र मूल्याङ्कन होलिस्टिक एसेसमेन्टको मुख्य विशेषता कुन हो? अप्सन ए केवल वस्तुगत परीक्षणमा आधारित, बी मात्र अङ्कका आधारमा नतिजा दिने, सी विद्यार्थीको शारीरिक, मानसिक, सामाजिक पक्षको मूल्याङ्कन, डी शिक्षक मात्र जिम्मेवारी रहने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको शारीरिक, मानसिक, सामाजिक पक्षको मूल्याङ्कन। समग्र मूल्याङ्कनले विद्यार्थीको केवल शैक्षिक उपलब्धि मात्र होइन, उनीहरूको व्यवहार, सिप, स्वास्थ्य र सामाजिक भावनात्मक विकासलाई पनि समेट्दछन्। प्रश्न नम्बर 3, नेपालको वर्तमान राष्ट्रिय पाठ्यक्रम रूपरेखा 2076 सिकाइको के सिद्धान्त प्रमुख छन्? अप्सन ए पाठ्यपुस्तक केन्द्रित सिकाइ, बी मूल्य तथा जीवन उपयोगी सीमामा आधारित सिकाइ, सी परीक्षा केन्द्रित पठन पाठन, डी शिक्षकद्वारा निर्देशनमा आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी मूल्य तथा जीवन उपयोगी सिपमा आधारित सिकाइ। प्रश्न नम्बर 4, निम्नमध्ये कुन शिक्षण विधि विकासोन्मुख डेभलपमेन्टल दृष्टिकोणमा आधारित छन्? अप्सन ए व्याख्या विधि, बी डेमो विधि, सी खोज आधारित शिक्षण, डी रटाई विधि। उत्तर चाहिँ अप्सन सी खोज आधारित शिक्षण। विकासोन्मुख शिक्षणले विद्यार्थीको संज्ञानात्मक स्तर, जिज्ञासा र चिन्तन क्षमतालाई सम्बोधन गर्दछन्। खोज आधारित विधिमा विद्यार्थी आफै उत्तर पत्ता लगाउने प्रक्रियामा संलग्न हुन्छन्। प्रश्न नम्बर 5, समावेशी शिक्षालाई आधार मानेर तयार गरिएको पाठ्यक्रमले कुन सिद्धान्तलाई प्राथमिकता दिन्छन्? अप्सन ए समान व्यवहार, बी बहुदलवाद, सी प्रतिस्पर्धा, डी पृथक शिक्षण। उत्तर चाहिँ अप्सन बी बहुदलवाद। समावेशी शिक्षाले विविधता स्वीकार गरी सबै विद्यार्थीलाई समावेश गर्ने बहुदलवादी दृष्टिकोण अपनाउँछन्। प्रश्न नम्बर 6, शिक्षकले विद्यार्थीलाई खोज र समाधान गर्ने प्रेरित गर्ने विधि कुन हो? अप्सन ए व्याख्यान विधि, बी प्रयोगात्मक विधि, सी परियोजना विधि, डी सजीव प्रदर्शन विधि। उत्तर चाहिँ अप्सन सी परियोजना विधि। यस विधिमा विद्यार्थीले वास्तविक समस्याहरू समाधान गर्दै सिकाइ गर्छन्। प्रश्न नम्बर 7, मल्टिपल इन्टेलिजेन्सी सिद्धान्त विकास गर्ने मनोवैज्ञानिक को हुन्? Option A Jean Piaget, B Howard Gardner, C B F Skinner, D John Bruner. उत्तर चाहिँ अप्सन बी हावर्ड गार्डनर। उनले बुद्धिमत्तालाई एकल अवधारणा होइन, विभिन्न प्रकारका क्षमताको समूह मानेका छन्। प्रश्न नम्बर 8, शिक्षा नीतिमा विद्यालय शिक्षामा सामुदायिक सहभागिता किन महत्त्वपूर्ण मानिन्छन्? अप्सन ए सरकारी हस्तक्षेप कम गर्न, बी शिक्षकलाई नियन्त्रण गर्न, सी शैक्षिक गुणस्तर सुधार गर्न, डी शुल्क बढाउन। उत्तर चाहिँ अप्सन सी शैक्षिक गुणस्तर सुधार गर्न। समुदायको सक्रिय सहभागिता विद्यालयको उत्तरदायित्व, पारदर्शिता र गुणस्तरमा सुधार ल्याउँछन्। प्रश्न नम्बर 9, शिक्षा ऐन अनुसार शिक्षक सेवा आयोगको जिम्मेवारी के हो? अप्सन ए पाठ्यक्रम निर्माण, बी विद्यालय निरीक्षण, सी शिक्षक पदपूर्ति र समायोजन, डी पुस्तक छपाई। उत्तर चाहिँ अप्सन सी शिक्षक पदपूर्ति र समायोजन। शिक्षक सेवा आयोगको मुख्य कार्य शिक्षक छनौट, नियुक्ति र समायोजन गर्नु हो। प्रश्न नम्बर 10, निम्नमध्ये कुन शिक्षण रणनीति साझेदारी सिकाइ अन्तर्गत पर्दछन्? अप्सन ए एकपक्षीय व्याख्यान, बी समूह छलफल, सी परीक्षा अभ्यास, डी गृह कार्य लेखन।
उत्तर चाहिँ अप्सन बी समूह छलफल। साझेदारी सिकाइमा विद्यार्थी बीच अन्तर्क्रिया, सल्लाह र सहयोग हुन्छन्, जस्तै समूह छलफल। प्रश्न नम्बर 11, ब्लुम्से रिसिभ ट्याक्सोनोमीमा क्रिएट कुन स्तरमा पर्दछन्? अप्सन ए दोस्रो, बी तेस्रो, सी पाँचौं, डी छैठौं। उत्तर चाहिँ अप्सन डी छैठौं। संशोधित संस्करण अनुसार क्रिएट सबैभन्दा उच्च स्तरमा पर्छ, जहाँ विद्यार्थीले नयाँ सिर्जना गर्छन्। प्रश्न नम्बर 12, विद्यालय नेतृत्वको आधारभूत तत्त्व कुन हो? अप्सन ए डर र अनुशासन, बी केवल प्रशासनिक कार्य, सी प्रेरणा र दृष्टिकोण, डी शिक्षकमाथि नियन्त्रण। उत्तर चाहिँ अप्सन सी प्रेरणा र दृष्टिकोण। सफल विद्यालय नेतृत्वले शिक्षक र विद्यार्थीमा प्रेरणा र साझा दृष्टिकोण निर्माण गर्छन्। प्रश्न नम्बर 13, शिक्षाशास्त्र स्काइफोल्डिङ शब्दको प्रयोग कहाँ हुन्छन्? अप्सन ए विद्यार्थी मूल्याङ्कनमा, बी पाठ्यक्रम विकासमा, सी शिक्षक तालिममा, डी सिकाइ सहायतामा। उत्तर चाहिँ अप्सन डी सिकाइ सहायतामा। स्काइफोल्डिङ भन्नाले विद्यार्थीलाई चरणबद्ध रूपमा सहायता गर्दै आत्मनिर्भर बनाउने प्रक्रिया जनाउँदछन्। प्रश्न नम्बर 14, 2076को पाठ्यक्रम अनुसार शिक्षण गतिविधि कुन कुरामा केन्द्रित हुनुपर्छन्? अप्सन ए पाठ्यपुस्तक, बी जीवन उपयोगी सिप, सी परीक्षा तयारी, डी अनुशासन। उत्तर चाहिँ अप्सन बी जीवन उपयोगी सिप। पाठ्यक्रम रूपरेखा 2076ले जीवन उपयोगी व्यवहारिक सिपमा केन्द्रित शिक्षणलाई प्राथमिकता दिइन्छन्। प्रश्न नम्बर 15, निम्नमध्ये कुन मूल्याङ्कन निरन्तर र सन्दर्भयुक्त हुन्छ? अप्सन ए प्रयोगात्मक मूल्याङ्कन, बी गन्तव्य मूल्याङ्कन, सी प्रारम्भिक मूल्याङ्कन, डी निर्माणात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन डी निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 16, विद्यालय स्तरको योजना बनाउँदा प्राथमिक चरण कुन हो? अप्सन ए मूल्याङ्कन, बी कार्यान्वयन, सी समस्या पहिचान, डी निगरानी। उत्तर चाहिँ अप्सन सी समस्या पहिचान। योजना निर्माणको पहिलो चरणमा वास्तविक आवश्यकता आधारमा समस्या पहिचान गरिन्छ। प्रश्न नम्बर 17, शिक्षकद्वारा प्रयोग गर्ने आइसिटी उपकरणमा कुन पर्दैन? Option A projector, B computer, C board marker, D internet. उत्तर चाहिँ option C board marker. ICT उपकरण भन्नाले सूचना तथा सञ्चार प्रविधिको माध्यम प्रयोग गरेर गरिने शिक्षण उपकरण जनाइन्छ, जसमा बोर्ड मार्कर पर्दैनन्। प्रश्न नम्बर 18, चाइल्ड सेन्ट्रेड लर्निङको प्रमुख विशेषता के हो? अप्सन ए शिक्षकले व्याख्या गर्ने, बी विद्यार्थी मौन बस्ने, सी विद्यार्थीको सक्रिय संलग्नता, डी पाठ्यपुस्तक पाठ। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सक्रिय संलग्नता। बाल केन्द्रित शिक्षणमा विद्यार्थी मुख्य हुन्छन् र उनीहरूको सक्रिय सहभागिता प्रोत्साहित गरिन्छन्। प्रश्न नम्बर 19, एक्सन रिसर्चको प्रमुख उद्देश्य के हो? अप्सन ए नयाँ ज्ञान सृजना गर्नु, बी शिक्षक पदोन्नति गर्नु, सी कक्षा कोठामा समस्या समाधान गर्नु, डी सरकारी प्रतिवेदन तयार गर्नु। उत्तर चाहिँ अप्सन सी कक्षा कोठामा समस्या समाधान गर्नु। एक्सन रिसर्च शिक्षकद्वारा आफ्नो कक्षा कोठा देखिएका समस्याहरूको समाधान खोज्न गरिन्छन्। प्रश्न नम्बर 20, शिक्षकले आइसिटीको प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन ए केवल मनोरञ्जनका लागि प्रयोग गर्नु, बी समय खेर फाल्नु, सी विषय अनुसार उपयुक्त सामग्री छनौट गर्नु, डी विद्यार्थीलाई स्वतन्त्र छोड्नु। उत्तर चाहिँ अप्सन सी विषय अनुसार उपयुक्त सामग्री छनौट गर्नु। आइसिटीको प्रयोग गर्दा शिक्षण उद्देश्य र विषय अनुसार सामग्रीको चयन आवश्यक हुन्छन्। प्रश्न नम्बर 21, नयाँ पाठ्यक्रम अनुसार शिक्षणको मूल्य उद्देश्य के हो? अप्सन ए परीक्षा पास गराउनु, बी रटन्ते ज्ञान दिनु, सी विद्यार्थीको समग्र विकास गर्नु, डी केवल पाठ्यपुस्तकमा सीमित हुनु। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको समग्र विकास गर्नु। नयाँ पाठ्यक्रम समग्र व्यक्तित्व विकास, जीवन उपयोगी सिप र नैतिक मूल्यमा केन्द्रित छन्। प्रश्न नम्बर 22, शिक्षकलाई पेसागत विकासका लागि कुन उपाय सबैभन्दा प्रभावकारी मानिन्छन्? अप्सन ए शिक्षक तालिम, बी पदोन्नति, सी शैक्षिक प्रमाणपत्र, डी प्राविधिक प्रशिक्षण। उत्तर चाहिँ अप्सन ए शिक्षक तालिम। निरन्तर तालिमले शिक्षण सिप सुधार, प्राविधिक प्रयोग र नयाँ विधिको ज्ञान दिन्छन्। प्रश्न नम्बर 23, नेपालमा बालमैत्री विद्यालयको मापदण्डमा के पर्दैनन्? अप्सन ए हिंसारहित वातावरण, बी विद्यार्थी अनुशासन दण्डद्वारा गराउने, सी सबैलाई समान अवसर, डी शारीरिक दण्ड निषेध। उत्तर चाहिँ अप्सन बी विद्यार्थी अनुशासन दण्डद्वारा गराउने। बालमैत्री विद्यालय दण्ड होइन, सकारात्मक प्रोत्साहन र सहभागितामूलक शिक्षणमा विश्वास गर्छन्। प्रश्न नम्बर 24, पाठ्यक्रम विकासमा फिडब्याक कुन चरणमा पर्दछन्? अप्सन ए उद्देश्य निर्धारण, बी विषयवस्तु छनौट, सी मूल्याङ्कन, डी योजना निर्माण। उत्तर चाहिँ अप्सन सी मूल्याङ्कनपछि प्राप्त सुझावहरूलाई आगामी पाठ्यक्रम परिमार्जनमा प्रयोग गरिन्छन्। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राथमिकता दिनुपर्ने क्षेत्र कुन हो? अप्सन ए उच्च शिक्षा विस्तार, बी अङ्ग्रेजी माध्यम, सी प्राविधिक र व्यावसायिक शिक्षा, डी निजी शिक्षालयको सुदृढीकरण। उत्तर चाहिँ अप्सन सी प्राविधिक र व्यावसायिक शिक्षा। नीति 2076 ले सिपमूलक र रोजगारीमुखी शिक्षामा जोड दिएको छन्। प्रश्न नम्बर 26, विद्यालयको शिक्षा गुणस्तर मापन गर्ने मुख्य आधार के हो? अप्सन ए विद्यार्थी सङ्ख्या, बी परीक्षा नतिजा मात्र, सी सिकाइ उपलब्धि र वातावरण, डी भवन सुविधा। उत्तर चाहिँ अप्सन सी सिकाइ उपलब्धि र वातावरण। गुणस्तर मापनका सिकाइ स्तर, पठन पाठन, वातावरण र शिक्षण विधि विचार गरिन्छन्। प्रश्न नम्बर 27, आइसिटी को पूर्ण रूप के हो? Option A internet classroom training, B information and communication technology, C integrative computer technology, D integrated class technique. उत्तर चाहिँ option B information and communication technology. प्रश्न नम्बर 28, शिक्षकको पेसागत मूल्य मान्यता के हो? अप्सन ए समयमै कक्षा जानु, बी अनिवार्य होमवर्क दिनु, सी सबै विद्यार्थीलाई समान व्यवहार गर्नु, डी अनुगमन गर्नु। उत्तर चाहिँ अप्सन सी सबै विद्यार्थीलाई समान व्यवहार गर्नु। पेसागत मूल्य मान्यताले निष्पक्षता, क्षमता, सहयोग र नैतिकता समेट्दछन्। प्रश्न नम्बर 29, सक्रिय शिक्षण एक्टिभ लर्निङका प्रमुख ध्यान केमा हुन्छन्? अप्सन ए शिक्षकको व्याख्यान, बी विद्यार्थीको सक्रिय संलग्नता, सी पुस्तकको अध्याय समाप्त, डी परीक्षाका प्रश्न अभ्यास। उत्तर चाहिँ अप्सन बी विद्यार्थीको सक्रिय संलग्नता। सक्रिय शिक्षणमा विद्यार्थीले छलफल, प्रयोग, खोज आदि मार्फत ज्ञान आर्जन गर्दछन्। प्रश्न नम्बर 30, टिप्याक मोडलमा के को अर्थ के हो? Option A knowledge, B kinetic, C kindness, D key. उत्तर चाहिँ अप्सन ए नलेज। प्रश्न नम्बर 31, शिक्षकले नैतिक शिक्षा कक्षामा कुन उपाय उपयोगी हुन्छन्? अप्सन ए केवल व्याख्यान, बी प्रत्यक्ष उदाहरण कथन व्यवहार, सी पाठ्यपुस्तक मात्र, डी होमवर्क केन्द्रित। उत्तर चाहिँ अप्सन बी प्रत्यक्ष उदाहरण कथन व्यवहार। नैतिक शिक्षा व्यवहार र अनुकरणबाट सिकिन्छन्, जसमा शिक्षकको आचरण पनि महत्त्वपूर्ण हुन्छन्। प्रश्न नम्बर 32, निम्नमध्ये कुन तत्त्व पाठ्यक्रम निर्माणको आधार होइन? अप्सन ए राष्ट्रिय आवश्यकता, बी परीक्षाको क्षमता, सी राजनैतिक दलको विचार, डी समसामयिक समस्या। उत्तर चाहिँ अप्सन सी राजनैतिक दलको विचार। पाठ्यक्रम विकासमा वैज्ञानिक, सामाजिक र शैक्षिक आवश्यकता हेर्छन्, न कि पार्टी विचार होइन। प्रश्न नम्बर 33, नेपाली विद्यालय शिक्षामा प्रयोग गरिने गणितीय खेल कुन शिक्षण शैलीमा पर्छन्? अप्सन ए उपदेशात्मक, बी अनुसरणात्मक, सी अन्वेषणात्मक, डी चित्रात्मक। उत्तर चाहिँ अप्सन सी अन्वेषणात्मक। गणितीय खेल सिकाइमा प्रयोग गर्दा विद्यार्थीले खोज र समाधानमा ध्यान दिन्छन्, जुन अन्वेषणात्मक शिक्षण हो। प्रश्न नम्बर 34, निम्नमध्ये कुन सिप विकाससँग सम्बन्धित छैन? अप्सन ए विश्लेषण गर्ने क्षमता, बी अनुकरण गर्ने क्षमता, सी प्रश्न गर्ने क्षमता, डी रटन्ते अभ्यास। उत्तर चाहिँ अप्सन डी रटन्ते अभ्यास। सिप विकास सोच विश्लेषण समस्या समाधानमा आधारित हुन्छन्, रटन्ते अभ्यास त्यहाँ लागू हुँदैनन्। प्रश्न नम्बर 35, शिक्षण पेसालाई दिगो बनाउन शिक्षकले कस्तो कार्य गर्नुपर्छ? अप्सन ए केवल पाठ्यपुस्तक पढाउनु, बी दैनिक योजना नबनाउनु, सी निरन्तर सिकाइ र स्व अवलोकन गर्नु, डी परीक्षा नलिनु। उत्तर चाहिँ अप्सन सी निरन्तर सिकाइ र स्व अवलोकन। शिक्षण दिगो बनाउन शिक्षकले तालिम, अनुसन्धान, मूल्याङ्कन र सुधारमा ध्यान दिनुपर्छन्।